यो सामान पनि जथाभावी के के कहाँ कहाँ राखेको छ मिलाएर पनि कसले राख्ने होइन भने सबै काम आफैले गर्नुपर्छ। यो नन्द भनाउँदीले पनि केही काम गर्ने होइन भने खालि बाहिर बाहिरको काम मात्र गर्ने, यो घरको काम यताउता हेरौँ यताउता गरौँ केही छैन। बिहा गरेर गए पनि आनन्दै हुन्थ्यो भने। खालि यति बुढी भएकी नन्दलाई नि किन राखे होला घरमा, आज माग्न आउने भन्दै थिए, लगे त आनन्दै हुन्थ्यो। पहिला आज दिए दिए होइन भने आफै भागेर गए पनि आनन्द हुन्थ्यो। अलि आफूलाई त अलि एक मान्छे त घट्थ्यो नि घरमा।
ए बुढी, के रहेछौ?
हजुर, खाना पकाउनु लागेको, यहाँ खाना पाक्न लाग्यो।
पाकेन अहिलेसम्म?
अब एकैछिनमा पाक्छ, एकछिन बस्नु न। सुन्नुहोस् न बुढा, आज छोरीको हात माग्न आउँछु भन्थे, खोइ यसै बेलासम्म आउनु भएन त।
खै आउन त भने आउन् के रे, अहिलेसम्म आएछैनन्, आउलान् नि।
खोइ बुढा, मलाई त छोरी दिन मनै छैन। अब जन्मायो, हुर्कायो, पढायो, दुःख सुख गरेर अब के गर्ने होला, पठाउन मनै छैन।
मन त मलाई पनि कहाँ छ र बुढी छोरीलाई दिन, अर्का घर पठाउन, तर के गर्ने, छोरीको कर्म अर्का घर नगरी पनि नहुने।
अब छोरी गएपछि त के गरेर मन बुझाएर बस्नु बुढा?
त्यस्तो भनेर हुन्न बुढी, के गर्ने अब छोरीको जात अर्का घर नगई नहुने। तिमी पनि त पहिला त्यस्तै थियौ नि, माइतमा छोरी थियौ, अर्का घर गर्नुपर्ने बाध्यता भयो। तिमी पनि हामीले माग्न गएर तिमीलाई यो घरमा ल्याएर यसरी नै राखिएछ। हाम्रो छोरीलाई पनि यसै गरी राख्लान्, सुख होला, राम्रो होला, राम्रो केटो बुझेर दिउँला नि त।
खोइ अब सुख राख्दे त हुन्थ्यो बुढा, अब कस्तो आउने हुन्छ है। अब जसो तसो छोरी त पठाउँला, फेरि दुःख पाउँला भन्ने चिन्ता लाग्छ।
हुन्छ, राम्रै घरबारबाट आएछन् भने अब छोरीको घर राम्रो हुन्छ भने अब दिनै पर्यो, नदिएर पनि भएन। बढेकी छोरी अब समाजले नराम्रो भन्लान्, त्यत्रो बढेको छोरीलाई अहिलेसम्म घरमै राखेका छन् भन्लान्, कसैले गिद्धे नजरले हेर्लान् फेरि।
ए बुढा, बरु छोरी चाहिँ कता गएछ?
खै घाँस काट्न भन्दै गई के हो के रे?
कति दुःख गर्छ है हाम्रो छोरीले, आफ्नै घर सम्झेर घाँस काट्ने, वस्तुभाउ हेर्ने, भकारो छोड्ने गर्छ है।
के गरोस् बडा, उसले पनि आफ्नै घर सम्झेर गरेकी छ। अब पराई घरमा जाँदा ऊ पनि कति रुन्छ होला, कति दुखी हुन्छ होला, उसको मन कति रोला।
अब त्यसरी दुःख गरिरहेको छोरीले चटक्कै घर छोडेर जाँदा त साह्रै रुन्छे होला हाम्रो छोरी।
के गर्ने, पुर्खादेखि चलिआएको छोरीलाई अर्का घर नगरी नहुने। हुन त हामीलाई पनि त कहाँ सुख छ र, छोरालाई पर्दै छोरीलाई अर्का घर नगरी कसलाई पुग्छ र, कसलाई हुन्छ र, कसलाई भएको छ र?
आ आ आ आ, ल ल ल। होइन, किन भागेको र तिमीहरू? झन् सानैदेखि पालेको, भाग्छ न मलाई देखेर। तिमीलाई छोडेर म कहीँ पनि जाँदिनँ। कस्तो भाग्छ नै। आ ल ल ल ल, कस्तो भागेको होलान् आज, नचिनेको जस्तो किन गरे होलान्? मैले नै पालेको हो। हेर यो डाँठ पनि यस्तो भएछ। ल ल ल गाई, आ ल काली, आ। सानैमा ल्याइदिनु भएको मम्मीले, यत्रो ठुलो भएर बिहाएर पनि यति राम्रो बाछी पाखा। अब त बकेर्नु पनि हुन लाग्यो, यत्रो भइसक्यो बाछी पनि। साह्रै माया लाग्छ तिमीहरूको मलाई। के गर्नु, भाउजू भनाउँदीले केही होइन गर्ने, गोठामा आउने होइन, सँगै जाऊँ न भने नि मान्दिनन्, जतिखेर नि खाउला चाहिँ कराउँछिन्। ल साह्रै माया लाग्छ मेरो कालीको। ल पानी ल, ल पानी ल, ल खाँदै गर है, म त जान्छु अब। ल।
ए हजुर, घरमा को हुनुहुन्छ?
ओहो बुढा, भन्दा भन्दै आइपुगिसकेछन् त घरमा पाहुना।
अँ आए जस्तो छ, जाम बुढी।
ल जाउँ बरु।
ओहो हजुर नमस्कार।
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 नमस्कार। नमस्कार, जाम भित्रै बसेर कुरा गरौँ न।
हुन्छ नि त,
आउनु आउनु, ल बसौँ हजुर। जाऊ पानी लिएर आऊ, तिर्खा होला, पानी बनाएर लिएर आऊ है।
हुन्छ बुढा, म गएर ल्याइहाल्छु है त।
कति बेला हिँड्नुभएको बिहान?
त्यस्तै 10 बजीतिरै हिँडे होला।
ए टाढाको बाटो है।
ल मम्मी, यत्रो चार चारवटा गिलासमा किन पानी हाल्नु भएको?
घरमा पाहुना आएका छन् नि त छोरी।
ए को आउनु भएको छ नि हाम्रो घरमा?
अब एकैछिनमा थाहा हुन्छ नि त छोरी को आछन् भनेर।
नाइ मम्मी, भन्नुहोस् न को आएको छ।
अब तिमी ठुली मान्छे भयौ नि त छोरी, तिमी अर्काको घर जानुपर्छ, अब बिहा गर्नुपर्छ भनेर तिम्रो हात माग्न आएका छन्।
तपाईँ मेरो बिहेको कुरा गर्नुभएको? नाइ मम्मी, म बिहे गर्दिनँ, म यहीँ बस्छु।
त्यसो नभन न छोरी, तिम्रो आमा बुबा तिमीसँगै छन् नि त, तिमीले नाइ नभन ल। किनभने
नाइ मम्मी, म बिहे गरेर जान्न। के यो मेरो घर होइन र? के म यो घरमा अटाउँदिनँ र? म जाँदिनँ, म बिहे गर्दिनँ।
होइन, अटाउँदिन भन्न खोजेको होइन नि त छोरी, तिमी भनेको त हाम्रो प्यारी छोरी हो। आमा बुबाले जे भन्यो त्यही मान्नुपर्छ। तिम्रो भलोको लागि नै हामीले यसरी बिहे गर्दैछौँ छोरी। तिमीलाई धेरै माया गर्छ, सुख दिएर राख्नुहुन्छ, त्यही भएर नाइ नभन है छोरी। जाऊ पानी दिएर आऊ जाऊ।
देऊ छोरी। अब छोरी यही हो, भर्खरै पानी लिएर आएकी, देख्नुभयो तपाईँहरूले जो कस्ती लाग्यो छोरी?
हेर्दाखेरि त राम्रै छिन्, संस्कारी लाग्यो। अब मलाई चाहिँ मन पर्यो। अब मेरो छोरालाई कस्तो लाग्छ? हुन त अरूको छोराहरूको लागि बुवा नै आउँछ केटी हेर्नलाई, बुहारी हेर्नलाई, तर म चाहिँ मेरो सानैदेखि एकदम माया गरेर हुर्काएको भएर आफै आएँ।
हजुर
अब हजुरहरूलाई कस्तो लाग्छ? यही हो मेरो छोरा।
बाबु यहाँ नै हुँदो रहेछ। बाबुको पढाइ के कसो छ, जागिर के कसो गर्नुहुन्छ?
तपाईँ पढाइको त चिन्तै गर्नु पर्दैन, अहिले मेरो आफ्नै भान्जा हो उहाँ। अहिले 12 क्लियर गरेर अब बाहिरको लागि एप्लाई गर्नु लाग्नु भएको छ।
ए बाहिर जाने तरखरीमा हुनुहुन्छ। अब हामीले पनि अब बुढाबुढीको सल्लाह भएको थियो, अब यत्तिकोसम्म केटो आए पार
नाइ मम्मी, म बिहे गर्दिनँ।
त्यस्तो नभन छोरी, तिमीले त्यस्तो भन्नु हुँदैन त्यो त ज्ञानी आमाको छोरी भएर त्यस्तो भन्नुहुन्छ? नभन छोरी, नभन।
नाइ मम्मी, म बिहे गर्न त गरेर जाँदिनँ।
तिमीलाई बिहे गरे पनि एकदमै सुख दिएर राख्छ छोरी, किन रुनु हुँदैन, जानुपर्छ बिहे गरेर है।
तपाईँहरूलाई छोडेर, यो सारा सम्पत्ति छोडेर, ती साथी सङ्गीहरू छोडेर म पराईको घर कसरी जानु मम्मी? मलाई बिहे गर्ने फोर्स नगर्नु।
अनि त्यस्तो नभन छोरी, मेरो प्यारी छोरी, ज्ञानी छोरी हुनुपर्छ नि त। हामी तिमीलाई धेरै माया गर्छौँ, तिमी बिहे गरेर गए पनि हामी तिम्रो साथमा सधैँभरि रहन्छौँ छोरी, त्यसो नभन।
मम्मी, मलाई बिहे गर्न नभन्नुहोस् न, मलाई बिहे गर्नु।
त्यस्तो नगर छोरी, तिमीलाई हामी सधैँभरि माया गरेर प्यारी बनाएर राख्छौँ।
मारे पाप पाले पुण्य अब तपाईँहरूकै हातमा हुनेछ। के भनौँ र, हाम्रो छोरी हो, धेरै माया लाग्छ, सानैदेखि हुर्काइयो, हेला नगरिदिनु होला, आफ्नै छोरी बनाएर राखिदिनु होला। त्यो पनि ठिकै छ। एकचोटि अब हामी भनेर भन्दा भन्दा पनि एकचोटि उहाँको र छोरीको कुरा गराइदिनु पाए उहाँहरूको चित्त बुझ्यो भने त्यो अझै राम्रो हुन्थ्यो, पछि भन्ने बाटो हुन्थेन।
हुन्छ।
छोरीलाई बोलाउँछु है त। छोरी,
बुवाले बोलाउनु भयो, जाऊ, केटोले भेट्न खोजेको होला तिमीलाई, जाऊ छोरी जाऊ, जाऊ एकचोटि त जाऊ छोरी, जाऊ न, बुझ के भन्दो रहेछ, जाऊ।
नाइ मम्मी, म जान्न। नाइ मम्मी, जान्न। जस्तो भए पनि हजुरहरूले हेर्नुहोस् बरु, सर्वस्व भनेको हजुर नै हो मम्मी। म तपाईँले
मेरो खुसीको लागि भने पनि जाऊ छोरी जाऊ, बुवाले बोलाउनु भयो जाऊ।
नाइ मम्मी, तपाईँहरूले हेरेपछि म बिहे गर्छु बरु, म हेर्न जान्न मम्मी।
हुन्छ, तिमी एकचोटि हेरेर आऊ अनि मम्मीले हेर्छ, जाऊ।
नाइ मम्मी, तपाईँले नै सानैदेखि गुमुत खाएर दुःख सुख गरेर मलाई हुर्काउनु भयो, पढाउनु भयो, लेखाउनु भयो। तपाईँहरूले नै हेर्नु मम्मी, जस्तो जे छ म तपाईँहरूले हेरेकैमै जान्छु मम्मी। जानुहोस्, हजुर नै हेर्नुहोस्, राम्रो भएछ भने।
हुन्छ छोरी हुन्छ, एकछिन बस्दै गर है त, म हेरेर आइहाल्छु, एकछिन बस।
हुन्छ मम्मी।
नानु,
किन बोलाउनु भएको छोरीले?
ए नानुलाई पठाइदिएको भए हुनुहुन्थ्यो, म नानुलाई बोलाएको थिएँ। अब ठिकै छ, तिमी आयौ। अब हाम्रो छोरीको हात माग्न आउनुभएको यहाँहरू चाहिँ रहेछ, अब उहाँ हुनुहुँदो रहेछ, उहाँ चाहिँ अब आफ्नै मामा, उहाँ चाहिँ उहाँको आफ्नै मम्मी पर्नु हुँदो रहेछ।
ए
ठिकै छ, बुझेअनुसार यत्तिकोसम्म घरबाट आएपार छोरीलाई दिन हुन्थ्यो। अब मारे पाप पाले पनि अब यहाँहरूकै जिम्मा हुन्थ्यो। छोरीसँग एकचोटि कुरा गराइदिनु पाएको भए हुन्थ्यो, उहाँसँग राम्रो हुन्थ्यो।
हुन्छ, छोरी कोठामा छे, छोरीले पनि मानिसकेकी छे। यहाँलाई चित्त बुझ्छ भने बिहेको कुरा टुङ्गा लगाइदेऊ न त बुढा।
तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो छोरी? तपाईँहरूबाट पनि केही कुरा आउनु पर्यो। हामी त ठिक छ, यतिको घर भएसम्म हामीले दिने भइयो।
हुन्छ बुढा हुन्छ, टुङ्गो लगाइदिनुहोस्।
ठिकै छ, अब हाम्रो पनि घर सल्लाह भयो, अब यत्तिकैसम्म आए दिने भन्ने हाम्रो कुरो भइसक्यो। अब तपाईँहरूबाट कुरो पनि केही आउनु पर्यो, कस्तो लाग्यो छोरी?
अनि भान्जा, तिमीलाई केटी कस्तो लाग्यो त?
ठिकै छ मामा, अब यत्तिको संस्कारी केटी देखाएको छु मैले, अब घर परिवार नि राम्रै देखाएको छु। अब मम्मीले नि मन पराउनु भयो, अब मामालाई नि ठिकै लाग्यो होइन।
हजुर।
अब यत्तिको केटी हुन्छ मामा मलाई।
मम्मी, म बिहे गरेर जाँदिनँ।
त्यस्तो नभन छोरी, तिमीले आमा बुवाको खुसी हेर्नुपर्छ। तिमी ज्ञानी छोरी भएर तिमीले आमा बुवाको खुसी हेर्नुपर्छ नि त, होइन? तिमीले
नै मम्मी, नपठाउनु, म तपाईँहरूलाई छोडेर कसरी जान सक्छु?
त्यस्तो नभन छोरी, तिमी पराई घरमा गए पनि आमा बुवा सधैँ तिम्रो साथमा हुनेछ। केही नगर, त्यस्तो नरौ छोरी नरौ, तिमीले सुख पाउनेछौ। तिमीलाई थाहा छ नि त, हुर्किएको छोरी घरमा राख्यो भने समाजले कस्तो कुरा काट्छ। त्यही भएर तिमीले बिहे गर्नुपर्छ नि त छोरी।
के भन्नुभयो त मम्मी बाबाले?
बाबाले तिम्रो बिहेको फिक्स गरिसक्नु भएछ।
नाइ,
नरौ छोरी नरौ,
म जान्न मम्मी।
तिमीलाई एकदमै सुख दिएर राख्छ नि त, त्यही भएर बुवाले पनि हेरिदिनु भएर कुरा फिक्स गरिदिनु भएको होला। नरौ छोरी नरौ, तिमी नरोइकन बस, म घरमा पाहुना आएका छन्, चिनी सकिएछ, म चिनी लिएर आउँछु है। ल नरोइकन बस छोरी।
हुन्छ, जान्न।
ल त्यसो भए अब सबैको चित्त बुझेको भए अब कुरा फाइनल भएकै हो नि त होइन?
हजुर। कुरा हामीबाट चाहिँ पक्का भयो, अब तपाईँहरूबाट धोका नभओस्, भोलिको दिन अब बेलैमा आइदिनु।
ठिक छ, त्यसो भए अब भोलि मन्दिरमा नानीलाई लिएर आउनु होला। अब हामी पनि उता आउनेछौँ। अहिलेको लागि चाहिँ हामी यहाँबाट निस्किन्छौँ है त।
ए हुन्छ हजुर, हुन्छ।
हुन्छ त, हस् हस् त, नमस्कार।
ल ल।
हस् नमस्ते।
हुन्छ ल।
के भयो, काम नगरेर किन रुँदै बस्या यहाँ?
भाउजू, आजसम्म मैले जे जति गल्ती गरेँ मलाई माफ गरिदिनु भाउजू। मैले यो घर परिवारलाई आफ्नै सम्झेर गरेको थिएँ, तर मेरो यो घर रहेनछ। म यो घर छोडेर चाँडै जाँदैछु भाउजू।
होइन हौ, आज महारानीलाई के भएछ, किन घर छोडेर जाने कुरा गरे?
भाउजू, आज मलाई केटा हेर्न आउनु भएको थियो, मलाई बिहे गरिदिने रे। मम्मीले सम्झाउँदै हुनुहुन्थ्यो, म बिहे गर्नै मानेको छैन, मेरो मनले मानेकै छैन। यो घरको लागि यत्रो गरेँ, यति दुःख गरेँ, तर म अटाइनँ यो घरमा भाउजू।
ए त्यसो भए त ठिक्क पर्यो, मैले खोजे पनि यस्तै हो।
के भन्नुभएको भाउजू तपाईँ? मेरो बाबा मम्मी छेकापछि त हजुरहरू त हो नि मेरो आफ्नो भन्ने। किन यसरी वचन लाउनुहुन्छ भाउजू? यसरी वचन नलाइदिनुहोस्।
अब अलि ठिक ठिकै घरमा पऱ्यो त ठिकै हो, गरिब घरमा पऱ्यो भने फेरि यताउता भयो भने माइती भनेर यहीँ आउने होला टाउको खानालाई।
के भन्नुभएको भाउजू त्यस्तो तपाईँले? मैले त भाउजूलाई एकदमै आदर सम्मान गर्छु। मेरो बाबा पछिको मम्मी पछिको तपाईँहरू नै होला भनेर म मेरो माइती सदाबार हुन्छ भनेछु, तर तपाईँले यसरी वचन लाउनुहुन्छ भाउजू। प्लिज मलाई वचन नलाइदिनुहोस्। तपाईँहरू बाहेक मेरो को नै छ र?
अब बिहे चाहिँ कहिलेसम्म हुने होला, चाँडै भए त हुन्थ्यो। ल ल, अब रुनु सुनु केही पर्दैन, त्यहाँ काम गरेर बस्ने।
एउटा भाउजू भएको पनि केही कुरा बुझ्नुहुन्न मेरो। म जस्तो हजारौँ चेलीहरूको बिहेको कुरा आउँदाखेरि यस्तै आँखाबाट तप तप आँसु झर्छ होला नि। कसरी छोड्ने होला आफू जन्मेको घर परिवार, ती साथी सङ्गी कसरी च्यात्तै छोडेर पराईको सिन्दुर थाप्न जाने होला म? सक्दिनँ म जानलाई, सक्दिनँ छोड्न।